आजको गेम त ओभरअल्ली भन्नुपर्दा चाहिँ एकदम टफ फाइटमा फाइनल जस्तै भयो होइन। 5 सेटमा गएर नि एकदम नेक टु नेक पोइन्टमा चाहिँ अब 5 सेट खेल्दा त त्योभन्दा अब दर्शकहरूलाई त त्योभन्दा रमाइलो त हुनै सक्दैन होइन, र पनि जित्न सफल भयो। त्यसैमा हाम्रो टिम पनि एकदम खुसी नै छौँ।
अब तपाईँहरूको खेल भोलि अब टिपटप हेल नेपाल डिफेन्डिङ च्याम्पियन पनि हो होइन, तर योभन्दा अगाडिको संस्करणमा पनि तपाईँहरू टिपटप हेल नेपालसँग पाँचौँ सेटमा च्याम्पियनबाट भनौँ न गुमाउनु भएको थियो होइन।
हजुर हजुर।
यसपटक पुनः तपाईँहरू च्याम्पियनको लागि टिपटप हेल नेपालसँग खेल्दै हुनुहुन्छ। अब खेलको स्ट्राटेजी कस्तो होला सर?
अबको गेममा अब अझै पनि हाम्रो चाहिँ नयाँ भाइहरू चाहिँ जुनियर भाइहरूले अब सिनियर प्लस जुनियर भएर चाहिँ अब टिम कम्बिनेसन बिस्तारै हुँदैछ र अझै पनि धेरै मेहनत गर्नुपर्छ फाइनलको लागि। फाइनल अब उपाधि जित्नको लागि चाहिँ अहिले टिपटपको खेलाडीहरू पनि अब पाकिस्तानी सिनियर, हामीभन्दा सिनियर प्लेयरहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन, र नेपाली प्लेयरहरू पनि अब नेपालमै भएको चाहिँ एकदम राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ र त्यसमा चाहिँ हामीले पनि अब अझै केही कुरामा सुधार गरेर अब रिसिभहरूदेखि लिएर ब्लकमा चाहिँ कम्बिनेसनदेखि लिएर सबै कुरा चाहिँ मिलाएर खेल्यौँ भने अब जे होस् फाइनल चाहिँ रोमाञ्चकै हुन्छ भन्ने लागिरहेछ।
र सर दोस्रो सेटमा चाहिँ तपाईँहरू अग्रता हुँदाहुँदै र केही कमी कमजोर अथवा केही भएर तपाईँहरू पुनः त्यो खेल गुमाउनु पर्यो सेट होइन, र त्यो सेटको लागि केही भन्नुहुन्छ त्यो सेटमा?
दोस्रो सेटमा चाहिँ अब 4-5 पोइन्ट चाहिँ हाम्रो लिड हुँदा हुँदै पनि हाम्रो चाहिँ अलिकति यो रिसिभमा प्रब्लम आयो होइन। रिसिभमा प्रब्लम आएपछि चाहिँ यो उहाँहरूले चाहिँ अब लास्ट लास्ट स्कोरमा चाहिँ भेटेर उहाँहरूले जित्न सफल हुनुभयो। त्यसमा चाहिँ हाम्रो कमी कमजोरी भनेको चाहिँ रिसिभ प्रब्लम हो, रिसिभले धेरै मिस्टेक भएछ।
र सर डिफेन्समा चाहिँ अब हजुरले रिसिभ भनिसक्नुभयो र केही खेलाडी परिवर्तन गर्दा अथवा डिफेन्स भनौँ न लिब्रो हाम्रो जित सार्की हुनुहुन्थ्यो, उहाँहरू आउँदा पनि के अलिकति केही खेल परिवर्तन भएको जस्तो देखिराखेको थियो, उहाँको बारे के भन्नुहुन्छ?
हजुर, भाइ चाहिँ एकदम राम्रो हो होइन, डिफेन्सको लागि चाहिँ एकदम राम्रो हो र बिचमा अलिकति चाहिँ यो सुरुको टुर्नामेन्ट जुन हामी फर्स्ट म्याच खेल्यो त्यसपछि पछाडि चाहिँ अलिकति चाहिँ बिरामी भएर चाहिँ ज्वरो आएर अलिकति रेस्टमै थियो र आज चाहिँ अर्को भाइले अलिकति रिसिभ चाहिँ डिफेन्स चाहिँ नभएको कारणले चाहिँ उसलाई छिराएको, ऊ छिरेपछि अलिकति धेरै राम्रो भयो।
र सर अन्त्यमा अब शुभचिन्तक आज समर्थकको धेरै क्राउड पनि थियो त्रिभुवन आर्मी क्लबलाई होइन, भोलि फाइनल छ, योभन्दा अझ बेसी हुनसक्छ, यो हिसाबले अन्त्यमा चाहिँ त्रिभुवन आर्मी क्लब र समर्थ धनबहादुर भट्टका समर्थकलाई के भन्नुहुन्छ अन्त्यमा?
हजुर, अब समर्थकलाई त म त अब धेरै धेरै धन्यवाद, अब म लगायत अब आर्मी टिमले नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब भलिबललाई माया गरेर चाहिँ अब रेगुलर यत्रो अब टिकट हुँदा पनि रेगुलर अहिलेसम्म बेलुकासम्म चाहिँ अब आएर चाहिँ भलिबललाई हेरेर साथ दिनुभएको छ होइन, र उहाँहरूलाई एकदम भलिबललाई हेरेर साथ सपोर्ट गरिदिनु भएको छ र उहाँहरूलाई धेरै धेरै अब म लगायत मेरो आर्मी टिमले चाहिँ होल टिमले चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir.
हस्, धन्यवाद।